भएको छ। सरकारको यो स्वेच्छाचारी प्रवृत्ति अति नै भयो। अब म यही मञ्चबाट, यही पोखराको बीच सडकबाट आज सरकारलाई सुनाएर सबै नेपाली जनतालाई भन्न चाहन्छु, अब हामी गाउँ गाउँबाट उठेर आउनुपर्छ। आफ्नो हातमा जे छ, जे जान्नु भएको छ, जे तागत छ, त्यही तागत लिएर आउनुहोस्। जिल्ला जिल्लाबाट जाग्नुहोस्, जिल्ला जिल्लाबाट यो सरकारको षड्यन्त्रको विरुद्ध, यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध अब हामीले आन्दोलन छेड्नै पर्छ। साथीहरू, तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, अब हरेक जिल्लाबाट जहाँ जसरी हेर्नु भएको छ, देशमा हुने विदेशमा हुने, जहाँ हुनुहुन्छ जसरी सक्नुहुन्छ, यो नेपाल सरकारको विरोध गर्न तपाईँहरू आउनुहोस्। अब यो सरकारको विरोध गर्नै पर्छ, यो तानाशाही सरकार डल्लै पर्छ, यो तानाशाही सरकार मुर्दाबाद। जिल्ला जिल्लाबाट यो सरकारको विरोध गर्नको निम्ति, यो सरकारको षड्यन्त्रको विरुद्ध तपाईँहरू उठेर जाग्नुपर्छ। यो मञ्चबाट आज हेरिरहनु भएको आम नेपाली जनता र सबै देश विदेशमा हुनुभएका सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, भोलिबाट हामी यो देशमा आन्दोलन गर्दैछौँ। जिल्ला जिल्लाबाट उठेर आउनुहोस्, जे छ तपाईँहरूसँग, जे शक्ति छ तपाईँहरूसँग त्यो लिएर आउनुहोस् र जे सक्नुहुन्छ त्यो गर्नुहोस्। र सरकारमा भन्न चाहन्छु, यो आन्दोलनमा घटेको एउटा पनि जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदैन, किनभने तिमीहरूले नेपाली जनताको परीक्षा लियौ र तिमीहरूले देख्नै पर्छ यो नियति कस्तो हुन्छ भनेर। यो अति भयो। कसरी तपाईँहरूले गर्नुहुन्छ त्यो सबै तपाईँहरूको जिम्मा। जसरी सक्नुहुन्छ हरेक जिल्लाबाट जागेर आउनुहोस्, उठेर आउनुहोस्। यो एउटा पार्टीको आन्दोलन होइन, एउटा व्यक्तिलाई थुनेर जसरी नयाँ युगलाई थुन्न प्रयत्न गरेको छ, नयाँ युवा पुस्तालाई थुन्न प्रयत्न गरेको छ, त्यसका विरुद्ध हामी उठेर आउनुपर्छ। एउटा पार्टीको लागि होइन, नेपाली जनताको भविष्यको लागि उठेर आउनुहोस् र आफ्नो ढङ्गले अब आन्दोलनहरूलाई अगाडि बढाउनुपर्छ। भोलिको तयारी र अबका दिनका रणनीति के हुने भन्ने सवालमा अब हामी गएर केही तयारीहरू गर्छौँ। हाम्रो तर्फको तयारी आफ्नो छ, तर तपाईँहरूले पनि आफ्नो तयारी गर्नुहोस्। यो आन्दोलन हो, यो आन्दोलनलाई जुन सरकारले कम आकलन गरेको छ, यसको नतिजा भोग्नै पर्छ। यो तानाशाही सरकार डल्लै पर्छ। प्रधानमन्त्री मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद। हामीसँग धेरै समय छैन। गाउँ गाउँबाट उठ्नुहोस्, जिल्ला जिल्लाबाट उठेर आउनुहोस् र भोलिदेखि यो देशमा आन्दोलन हुनेछ। यो आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो, तर तिमीहरूले हामीलाई यो तहसम्म जिस्काएका छौ। तिमीहरूले देख्नै पर्छ नेपाली जनताले चाहेको के हो भनेर। आजसम्म एउटा संयम नेताको हैसियतले यो पार्टीलाई संयमतातर्फ हामीले डोराइरहेका थियौँ। अबको जिम्मा हामी लिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, यो देशमा नयाँ विचारलाई थुनेकोमा आम नेपाली जनता दुखी छन्। त्यो सबै नेपाली जनता आज सडकमा, भोलि सडकमा उत्रिएर यो आन्दोलन गर्नेछन्। त्यसैले सम्पूर्ण नेपाली जनतालाई यो अनुरोध छ, आह्वान गर्न चाहन्छु, जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट, सहर सहरबाट, सक्नुहुन्छ भने विदेशबाट पनि हरेक ठाउँमा गएर यो आन्दोलन।
आज फेरि रवि लामिछानेलाई थप 10 दिन म्याद थपेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ, यस विषयमा के भन्नुहुन्छ?
यो विषयमा चाहिँ यो अत्याचार हो, यो दमन हो, यो प्रहरी शासनको दमन हो, यो गृहमन्त्रीको दमन हो, यो अहिले जुन नेपाल सरकार छ केपी ओली, खड्गप्रसाद ओलीको यो दमन हो। यसलाई चाहिँ हामी घोर एकदम, यसलाई चाहिँ हामीले अब यो सरकार विरुद्धको आन्दोलन भनेर आज अहिले एकछिनमा हाम्रो माननीयज्यूले घोषणा पनि गर्नुहुनेछ। यो उहाँहरूको दमन हो, सरासर दमन हो।
ओके, जसरी तपाईँहरू यहाँ आन्दोलनमा आउनुभयो होइन, आजसम्म चाहिँ थोरै झिनो आश थियो रवि लामिछानेलाई कम्तीमा कास्की जिल्ला प्रहरी कार्यालयबाट चाहिँ हिरासतबाट बाहिर निकाल्न सक्छौँ र थप अनुसन्धान त छँदैछ भन्ने हिरासतमा जाने कुरा यहाँबाट चाहिँ सक्छौँ भन्ने आश बोकेर आउनु भएको थियो तपाईँहरू?
हजुर, होइन, त्यो आश भन्नाले पनि हाम्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुहोस् होइन, तर प्रक्रिया वाइज गर्नुहोस्। उहाँलाई जेलभित्र राखेर अनुसन्धान गर्नुपर्ने जरुरत त छैन। त्यो भएको हुनाले त्यो आफ्नो प्रक्रिया अनुसारले अनुसन्धान गर्नु भन्ने कुरा थियो। हामी त्यो हिसाबले आज चाहिँ न्याय नै हुन्छ। आज चाहिँ यो अहिलेसम्म यस्तो केही प्रुफ पाएको पनि छैन होइन, पहिला पनि पाएको होइन। सो आज न्याय नै हुन्छ भन्ने हामीलाई आशा थियो, तर त्यो हिसाबले भएन। मतलब अब के चाहिँ थाहा भयो भने हामीलाई चाहिँ नेपाल प्रहरी पनि कतिको पोलिटिकलाइज रहेछ यो नेपाल प्रहरी, कतिको पोलिटिकलाइज रहेछ, कतिको सरकारभित्रबाट यो चलिराखेको रहेछ भन्ने कुरा आज चाहिँ क्लियर नै भयो, आज थाहा भयो।
ओके, तपाईँहरूको आन्दोलन झन् चर्किन्छ?
अब त चर्किन्छ, अब सरकार विरुद्ध हुन्छ, अब यो निलो क्रान्ति सँगसँगै रातो क्रान्ति भएर जान्छ। अब यो नेपाल सरकारले हेर्नेछ, नेपाल प्रहरीले हेर्नेछ अब कसरी यो आन्दोलन जान्छ भनेर। यसरी अन्याय गर्न चाहिँ कसैलाई पाइँदैन।